हेर्नुहोस् त, आज एकजनाले सेवन मात्र गरेन, एकजनाले अरू दर्जनौलाई सेवन गर्न लगायो, अनि ती दर्जनौले अरूलाई सेवन गर्न लगाउँदा सोच्नुहोस् त कति युवा युवतीहरू बर्बाद भए। बर्बादसँगै हत्या हिंसा बढ्यो। त्यसैगरी परिवार समाजले राखेको आशा मर्यो, राष्ट्र निर्माण गर्ने युवा शक्ति मर्यो। दुर्व्यसनीबाट आफ्ना नानी बाबुहरूलाई पनि टाढै राखौँ। सम्हाल्नुहोस् आफूलाई, यसलाई लिएर हिँड्नुहोस्।
ए रिते, होइन कता छ? घरमा छैन कि के हो?
ए दिदी पो, नमस्कार दिदी, नमस्कार।
अब तेरो यो नमस्कार मात्र खाएर बस्नु त होला नि। भाइको पढाइको लागि लगेको ऋण दसैँ अगाडि नै तिर भनेको नसुन्ने चाहिँ गरिहालिस्। अब तिहारको टिकाको दिन भए पनि चाहिन्छ है मलाई। अब अरू बाहना सुन्न सक्दिनँ म।
भइहाल्छ नि दिदी, के गर्नु, समस्या नै समस्या छ। तर केही समयपछि मेरो भाइ पनि जागिरमा लाग्छु भनेको छ। बरु बसौँ न दिदी।
कहाँ बस्नु भनेको? हिँड्ने बेला तिम्रा भएको छ।
मैले अलि बुझिनँ नि दिदी।
पहिला हिँड्ने बेला भयो भनेको। उमेर ढल्केर जान लागिसक्यो। भाइ भाइ भनेर पनि नहोला। घरमा एक्ली छौ, दुनियाँले दाउ हेरेर बसेका छन्। गाह्रो साह्रो पर्ला बेलैमा घरजम गर्नु। व्यवहार त मिल्दै जान्छ नि।
भाइ एक्लै हुन्छ दिदी। भाइको पढाइ सकेर जागिर लागेपछि सोचौँला नि। भाइको लागि आफ्नो भन्ने नि मै छु, बरु जीवनभरि यत्तिकै बस्छु, तर मेरो भाइलाई अभिभावकको छत्रछाया दिइरहन सकु।
लोए अब डाक्टरको बुढी दिदी भन्दैमा राजकुमार नै त नआउला। अनि भाइ घर आछ भनेको होइन?
आएको छ दिदी आजै, फेरि आजै सहर फर्किन्छु भनेको छ।
ओहो, ठुल दिदी पो आउनुभएछ है। ए ठुल दिदी, ढोक गरे है।
ल ल, भाग्यमानी हुनु भन्नै परेन। यति धेरै माया गर्ने दिदी पाएको छस्, डाक्टर पढ्दैछस् भनेको हो क्या र? हेर अब राम्रो डाक्टर बनेदेखि तेरो दिदीको मात्र सपना होइन, हाम्रो अनि यो गाउँको निम्ति पनि अहो भाग्य हुने थियो। गाउँकै लागि भए पनि राम्रो मेहनत गरेस्। फर्स्ट भएर पास भइस् भने बरु मैले दिएको ऋणको ब्याज नलिम्ला। ल अहिले चाहिँ हतार छ मलाई, म चाहिँ जान्छु है।
देखिस् नि भाइ, मैले मात्र होइन, तिमीबाट यो समाजले पनि ठुलो आशा राखेको छ। होइन खाक्का खुकु पो गर्छ त, चिसो लाग्यो क्या हो? दुब्लाएछस् त, बेलामा खाना खाँदैनस् कि बिरामी भइस्? आफ्नो ख्याल गर है भाइ। ल झोलामा मैले गुन्द्रुक भटमास हालिदिएकी छु, महिना दिनलाई त पुगिहाल्छ। अनि सुन त, त्यहाँ झोलामा सिरिन्ज चक्की के के देखेको थिएँ मैले।
प्र्याक्टिकलको लागि थियो दिदी। अब डक्टरी विषयमा डेली त्यही सिरिन्ज, अपरेसन, औषधि के के हो के को, ए झ्याउनै लाग्ने भने।
भाइ झ्याउ मानेर हुन्छ त, तिमीलाई थाहा छ नि आमाले सानैमा संसार छाड्नुभयो, बुबाले तिमीलाई डाक्टर बनाउने सपना देखेर आफू बिरामी हुँदा पनि पैसा खर्च हुन्छ भनेर उपचार गर्नै नमानी अकालैमा बित्नुभयो। मेरा लागि पनि भरोसा भनेको तिमी नै हौ। राम्रो पढेर डाक्टर बनेको दिन संसारलाई जितेको खुसी मिल्छ मलाई। अनि भाइ अरू स्कुलहरू त दसैँ तिहार नै पो बिदा हुन्थ्यो त, तिमीहरूको चाहिँ किन नभएको होला?
परीक्षा आउँदैछ त्यही भएर हो दिदी। दिदी, हजुरसँग एउटा सल्लाह गर्नु थियो, भन्न पनि अप्ठ्यारो लागेको छ।
भन्न भाइ, के कुरा हो? तेरो भन्नु नै म अनि मेरो भन्नु नै त तँ हो। भन्न भाइ।
मलाई 50,000 जति चाहिएको थियो।
50,000 किन पो? त्यो पनि आजै हुन परेन?
प्र्याक्टिकलको लागि चाहिएको हो, परीक्षा नै रोकिन्छ, अब के भन्नु।
लौ न, कताबाट ल्याउने?
पैसा छैन भने दिदी त्यो लाखो गहना बेचौ न। मेरो परीक्षा भन्दा त गहना ठुलो होइन होला।
ला भाइ, आमाको चिनो भने नि, घरको सम्पत्ति भने नि यति बाँकी छ। खाँचै परेको भए काम चलाउनु, गहना त पछि कमाउन जमाउन सकेछु भने लगाउला नि।
ए चिन्तै नगर्नु न दिदी, म छँदैछु नि। ल म गएँ दिदी।
ल ल भाइ, राम्रोसँग गएस्, आफ्नो ख्याल राखेस् है। लौ न नि, मर्ने नै भयो बाख्रो पनि। पेट ढाडिएको कति दिन भइसक्यो, त्यहाँ थप्र्याङमा अलिकति खुवाउन भनेर गाँजा राखेकी थिएँ, त्यो पनि कहाँ पुगेछ। तल्ला घरतिर जानु पर्यो, छ कि छैन?
ह्याप्पी दसैँ भन्दै 15 जनालाई बल्ल बल्ल बानी पारेर हात पारी। हामीले अलि मेहनत गर्नुपर्ने हो। खै त नियमित ग्राहकहरू त आएको छैन त।
नआए त सुखै छैन, आउनै पर्ने भेट्नै पर्ने भइसक्यो।
ए खोइ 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 ल्याउन, गाह्रो भइसक्यो के, खोइ ल्याउन।
पैसो
ए मसँग क्यास छैन, यही हो भएको अहिले।
केटो पास भयो। ल गाउँबाट पनि केटोले एवान घाँस ल्याएछ है। Very good.
हेर केटा, त डाक्टर बनेर महिनाको 1-2 लाख कमाउँछस् होला, तर महिनाको करोडौँ कमाउने आइडिया हामीसँग छ।
के आइडिया? कस्तो आइडिया भनौ न, म जे पनि गर्न तयार छु।
गर्न तयार मात्र होइन, मर्न र मार्न पनि तयार हुनु पर्यो।
पहिला तैँले आफ्नो कलेजमा तेरो मातहतमा कम्तीमा पनि 10 जनालाई कसै गरी हुन्छ नियमित सेवन गर्ने बाध्यता हात पार्नु पर्यो। त्यति गरिस् भने 50,000 पाउँछस्। अनि त्यो 10 जनालाई एकजना बराबर अरू 10 जनालाई सेवन गर्न बानी लगा, कमिसन पाउँछस्।
दिनमा 2 गुणा र रातमा चौगुना यसरी फैलाउन सकियो भने सम्झी त जीवनभर कमाउने पैसा छिनभरमै कमाउँछस्। अनि सुन, तेरो छोक्री त होला, सक्छस् भने उसलाई पनि खाने बानी लगा। केटी मार्फत र केटीहरूलाई नसाको लत लगाउन सकियो भने झन मालामाल भइन्छ। पुलिसले हामीलाई गेस गर्न सक्छ, तर केटी मार्फत सप्लाई गर्न अलि सहज हुन्छ। हेर, पैसा छ त सब छ। पैसा भएपछि छोक्री एउटा मात्र होइन, वरिपरि हुन्छ। अझ बाबामा यो सारा संसार त किन्न पाइन्छ।
ल हामी गयौँ, यहाँ धेरै बसियो भने पुलिस आउन सक्छ। विचार गर, करोडको सवाल छ।
हेलो, म यहाँ आइसकेँ, ल म पर्खिरहेको छु, छिटो आऊ।
25,000 मात्र छ, अरू उपाय लागेन। यो पनि बुवा आमालाई साथी बिरामी छ भनेर ढाँटेर मागेर ल्याएको।
25,000 मात्र भनेपछि लाखौँ लाख माया भन्ने त झुट रहेछ होइन?
त्यसो नभन जीवन, मेरो जिन्दगी भनेकै तिमी हौ। प्लिज यो ड्रग्स खान बन्द गर। छोड्छु छोड्छु भनेर तिमीले धेरैचोटि कसम खाइसकेका छौ र पनि तिमी अझ मान्दैनौ। अझ साथीभाइलाई पनि फकाउँदै खुवाउन थालेका छौ रे। भोलिको भविष्य मेरो अनि दिदीको चिन्ता छैन है। यो के के सामान ओसार पसार गर्न नलगाऊ, म सक्दिन, यो गलत हो, यो दुर्व्यसनीबाट मुक्त हो प्लिज। बरु अरू जे भन्छौ मान्छु।
ए भनेको मान्छौ भने र मेरो माया लाग्छ भने तिमीले यो 10 जनालाई खान सिकाऊ। फकाएर हुन्छ कि कसै गरी हुन्छ?
10 जना रे?
एकजनालाई पनि सक्दिन। लाज लाग्दैन? अलिकति शरम छैन? तिमी आफू त बिग्र्यौ बिग्र्यौ। हेर, यो काम ठिक होइन, गलत गर्दैछौ। म अब दिदीलाई भनिदिन्छु, सुध्रेन भने पुलिसलाई पनि खबर गरिदिन्छु। म तिमी जस्तै तिम्रो कारणले अरू साथीहरूलाई बिग्रन दिन्न, म सबलाई भनिदिन्छु।
के रे, सबलाई भनिदिन्छु रे? त बाँचे पो भन्लास्, मरे त भन्दिनस् होला। प्रहरीलाई सुनाउँछस् रे? भनेको नमान्ने भए त अब मर। मरे कि क्या? त्यो टेन्सन आइलाग्यो।
यति बेला पनि आइपुग्दैन त मेरो भाइ। झन् हिजै आइज है, गाउँभरि देउसी खेल्न पर्छ भनेको भ्याउँदिन, टिका थाप्ने गरी चाहिँ टुप्लुक्कै आइपुग्छु भनेको थियो। सायद पनि जान लागिसक्यो, सबै कुरा ठिक्क भइसक्यो, भाइ आइपुग्दैन। फेरि आज त परीक्षाको रिजल्ट पनि आयो भन्थ्यो। पास भएको खुसी, भाइटिकाको खुसी, आज त मेरो भुइँमा खुट्टै छैन। ए बल्ल आइपुगेस्, ल ल बस, साइडकै टिको लगाउनु पर्छ भाइ। ढिला आइपुगे भनेर डराएको होला, डराउनु पर्दैन, लु बस टिका लगाइहालौँ।
यसलाई समाउनुहोस्, हतकडी लगाइदिइहाल्नुहोस्।
ल न ल न, के भयो मेरो भाइलाई? हतकडी नै लगाउने त्यस्तो के गरेर यसले?
तपाईँले नसोचेको काम गर्यो, गर्नु नपर्ने काम गर्यो। तपाईँको भाइ अरूको ज्यान बचाउने डाक्टर होइन, लागु औषध प्रयोग गरी आफ्नै ज्यान बर्बाद पार्यो।
बाबा,
लागु औषध प्रयोग मात्र होइन, ओसार पसार गरी धेरैको भविष्यमाथि खेलवाड गर्यो। तपाईँको सपना मात्र मारेन यसले, भर्खरै एक किशोरीको हत्या गर्यो।
ए भगवान, के सुन्नु पर्यो?
थैया मुर्दा, के गरेको तैँले? आफ्नो दिदीलाई त जिउँदै मारिस मारिस, हाम्रो गाउँको पनि बदनाम गरिस्। यस्तो गर्छस् होला भन्ने त एक मनमा पनि सोचेका थिएनौ। डाक्टर बनेर आइस भनेको त डाका ज्यानमारा पो बनेर आइस।
ए भगवान, यो के भयो? भाइ, के यो सबै साँचो हो? मेरो कसम खाएर भन, किन यस्तो गरिस् तैँले?
हो दिदी, यो सबै सत्य हो। साथीहरूको लैलैमा सुरुमा रमाइलोको लागि खान थालियो, पछि बानी परियो। पढाइ त एक वर्ष अघि नै छोडिसके, तर यो लागु औषध कसै गरी पनि छोड्न सकिन। पछि जिन्दगीमा जसरी भए नि पैसा कमाउन त हो नि भनेर छोटो उपाय आफ्नै लामो सपना बर्बाद बनाए। गाउँ आएर गुन्द्रुक होइन गाजा ओसारेको थिएँ। मैले आफ्नो मन, आफूलाई माया गर्ने मान्छे अनि दिदीको सपना, गाउँलेको आशा सबलाई मारे। माफीको लायक पनि छुइनँ दिदी।
यस्तो अपराधीको त के मुख हेर्नु? हान न
लिएर हिँड्नुहोस् यसलाई।
प्रहरी नानी, हजुर पनि एउटा चेली नै हुनुहुन्छ। आज भाइ टिकाको दिन मेरो भाइलाई टिका लगाउन चाहिँ दिनुहोस् न, बिन्ती छ नानी। यो के गरिस् भाइ तैँले? म तँ नै भनेर कति सधैँ सजाउनु बसेको थिएँ मेरो भाइ। म कसको सहारामा बस्छु भाइ? अब के कमी गरेको थिइनँ।
हेर्नुहोस् त, आज एकजनाले सेवन मात्र गरेन, एकजनाले अरू दर्जनौलाई सेवन गर्न लगायो, अनि ती दर्जनौले अरूलाई सेवन गर्न लगाउँदा सोच्नुहोस् त कति युवा युवतीहरू बर्बाद भए। बर्बादसँगै हत्या हिंसा बढ्यो। त्यसैगरी परिवार समाजले राखेको आशा मर्यो, राष्ट्र निर्माण गर्ने युवा शक्ति मर्यो। दुर्व्यसनीबाट आफ्ना नानी बाबुहरूलाई पनि टाढै राखौँ। सम्हाल्नुहोस् आफूलाई, यसलाई लिएर हिँड्नुहोस्।
मेरो त सारा खुसी लुटियो, तर मेरो भाइ जस्तै कुनै भाइ बहिनी पनि यो लागु औषधमा नपरोस्।
ओके, कस्तो लाग्यो हजुर? मन पर्यो? मन परेको भए एकचोटि कलाकारको लागि जोरदार ताली बजाइदिनु हुनको लागि अनुरोध गर्छु।